धेरै धन्यवाद। ल अग्रिम शुभकामना, जिते पनि खुसी हुनुहोला, हारे पनि खुसी हुनुहोला। सानो हामी एउटा हेम थापा, माया थापा लगायत जति पनि लगानीकर्ताहरू भौतिक नैतिक सबैजनाले जति पनि गर्नुभएको छ यो कार्यक्रमलाई सफलताको चाहिँ एकदम सफलता होस् भनेर लागि पर्नु भएको छ उहाँहरूलाई र तलबाट हेर्ने दर्शक महानुभावहरूलाई एकमुष्टमा हृदयबाट नै उच्च सम्मान शुभकामना सबैजनालाई है।
Thank you lovely भाइ। हाम्रा कृष्ण दाजु अनि इन्द्र दाजु र चन्द्र भाइलाई लिनु होला। चन्द्र भाइ आउनुभएको जस्तो लाग्दैछ, उहाँ अतिथि कलाकार हुनुहुन्छ, हेर्नु होला। धन्यवाद। अब धेरै बोल्नुभन्दा कार्यक्रमपट्टि जानुहोस्।
मनिषा बस्तीले गइरहनु।
हुन्छ, एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय हामी सबैजनाको अभिभावक मात्र नभइकन यस कार्यक्रमका विशिष्ट अतिथि र मुख्य प्रायोजक भएर एकदमै ठुलो योगदान गर्नुभएको छ। दुवैजना हाम्रो हेम दाजु लगायत माया भाउजूलाई एकदमै मेरो तर्फबाट र हामी सम्पूर्ण 1800 जनाले निहालिरहनु भएको छ सम्पूर्णको तर्फबाट हृदयदेखिबाट नै सम्मान व्यक्त गर्न चाहन्छु। र विशेष गरेर तलबाट विभिन्न सङ्घ संस्था मात्र नभइकन हाम्रो यस कार्यक्रम आज फाइनल दिनमा रहँदै गर्दा जतिजना सामान्य व्यक्तित्वहरू हुनुहुन्छ तपाईँहरू सबैजनालाई फेरि पनि नमन अनि स्वागत सम्मान व्यक्त गर्दै र आदरणीय कृष्ण कँडेल दाजु, यसै गरेर इन्द्र जीसी र यसै गरेर विभिन्न एकदमै बहुचर्चित लोकप्रिय आवाजका धनीहरू पनि हाम्रो यस निमन्त्रणालाई सहजै तरिकाले स्वीकार गरेर आउनुहुनेछ र मोनिटर साथीहरूले पनि एकदमै ध्यान दिएर हाम्रा सम्मानीय व्यक्तित्वहरूलाई पनि माथि लिइदिनु हुनको लागि एकदमै अनुरोध गर्दै यो समय चाहिँ हामीलाई 1800 जनाले निहालिरहनु भएको छ। एकदमै विशेष धन्यवाद दिँदै अबको समय भने हामी प्रतियोगी कलाकार साथीहरूलाई पनि अगाडि बढाउनको लागि यो समय दिन चाहन्छौँ। हाम्रो बसन्त तिमिल्सिना, रुक्मणी शाह अनि हाम्रो विवेक त्रिपाठी अनि सुषमाजी माथि आउनु भएन। सुषमाजी, सुषमा विशीजी हुनुहुन्छ। सुषमा विशीजी पनि माथि आइदिनु हुनको लागि आग्रह गर्न चाहन्छु। बरु म केही समयको लागि तल रहन्छु। लभली सर, सुषमा विशीलाई चाहिँ ल्याउनु होला है त। हस्, विवेकजी, रुक्मणी शाह अनि हाम्रो बसन्त तिमिल्सिनाज्यूलाई एकदमै अग्रिम शुभकामना व्यक्त गर्दै अगाडि बढ्नु होला है।
ल, विशेष धन्यवाद छ। आज विशेष गरी फाइनल राउन्ड हामीले एकदमै क्लियर, यहाँनिर चाहिँ विवाद नहोस् भन्ने तरिकाले चाहिँ यो नियम बनाएका थियौँ र नियम पनि अहिले प्रतियोगीले एकदमै क्लियर रूपमा बुझि पनि सक्नुभयो र उहाँहरूले चाहिँ भर्सेसको पनि हामीले चाहिँ त्यसरी रोजाइसक्यौँ। विशेष गरी हामीसँगबाट यदि केही गल्ती कमजोरी भएकोमा फेरि पनि म क्षमा चाहन्छु र अहिलेलाई भने हामीसँग प्रतिस्पर्धा गर्नको लागि आइसक्नु भएको छ आदरणीय बसन्त तिमिल्सिना भर्सेस हाम्रो सुषमा विशीजीको टिम, विवेक त्रिपाठीसँग सँगै रुक्मणी शाहको टिमसँग चाहिँ प्रतिस्पर्धा गर्नुहुनेछ। र यो टिम मध्ये जस्तै विवेक त्रिपाठीज्यूको टिम अगाडि जानुभयो भने अब फर्स्ट र सेकेन्डको लागि लड्नुपर्ने हुन्छ र हारेर जानुभयो भने पनि थर्ड र सान्त्वनाको लागि चाहिँ लड्नुपर्छ। त्यो कुरा तपाईँहरूलाई क्लियरली रूपमा जानकारी गराउँदै अहिलेको बसाइमा भने हाम्रो 1800 जना भगवान रूपी दर्शक श्रोतासँगै सम्पूर्ण सङ्घ संस्थाबाट आउनुभएका बुद्धिजीवी, समाजसेवी, घरदेश र परदेशबाट छरिएर हेर्नुभएका आमा बुबा, दिदीबहिनी तथा दाजुभाइ सम्पूर्णलाई एकदमै सभ्य भएर अनुशासित भएर चाहिँ कार्यक्रमलाई चाहिँ निहालिदिनु होला र सम्पूर्णलाई म दुई हात बिन्ती बिसाउँदै लाइभलाई चाहिँ सक्दो सेयर गरिदिनुको लागि म आग्रह गर्दै विशेष गरी यो कार्यक्रमको उद्घाटन समारोह आदरणीय हेममाया फाउन्डेसनका संस्थापक मात्र नभएर दिनदुखीको भगवान, वरिष्ठ समाजसेवी व्यक्तित्व आदरणीय दाजु सँगै भाउजू माया थापाको हातबाट चाहिँ हामीले दीप प्रज्वलन कार्यक्रम गरेर चाहिँ कार्यक्रमको सुरुवात गरेका थियौँ भने आजको कार्यक्रमको जुन फाइनल राउन्ड पनि दाजु र भाउजूको भनाइलाई नै जोड्दै हामीले चाहिँ कार्यक्रमको फाइनल सुरुवात गर्न गइरहेका छौँ र कार्यक्रममा गल्ती कमी कमजोरी के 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 भयो त भन्ने विषयमा अन्तिममा उहाँहरूको मुखारबिन्दुबाट फेरि केही भनाइलाई राख्नेछौँ र हामीले चाहिँ कार्यक्रमलाई चाहिँ त्यसरी आजको फाइनल राउन्डलाई चाहिँ सिद्ध्याउने जमर्को गरेका छौँ र अतिथि कलाकारज्यूहरूलाई हामीले बिचबिचमा जोड्नेछौँ र यो सरसर्ती रूपमा हामीले लिएर जाँदै गर्ने क्रममा अब यस पछाडिको भर्सेस टिमहरू चाहिँ तमतयारी अवस्थामा रहनको लागि पनि म आग्रह गर्दै सुषमा विशीज्यू र बसन्त सर र विवेक भाइ र रुक्मणी शाह दिदीको टिम भिड्दै हुनुहुन्छ भने अब भने तपाईँहरूले आफै भाका रोज्नुहुनेछ। बसन्त सर र विवेक भाइले भाका रोज्नुहोला र विषयवस्तु दिनको लागि म भाका रोजिसके पछाडि कुन भाका रोज्नुहुन्छ विषयवस्तु दिनको लागि म निर्णायक मन्जुज्यूलाई चाहिँ दिन चाहन्छु यो जोडीको विषयवस्तु। र सुमन थापा दिदीलाई पनि म भिडियोमा आउनको लागि आग्रह गर्दै हामी इक्वाइलमै रहेर चाहिँ तपाईँहरूको प्रतिस्पर्धा गराउनेछौँ, किनकि टिम वर्क हुने भएको भएर चाहिँ हामीले तपाईँहरूलाई ठुलो सानोमा नराखी यही इक्वाइलमा राखेर चाहिँ प्रतिस्पर्धा गराउने जानकारी गराउँदै अहिलेलाई भने म बसन्त सरसँगै विवेक भाइ हजुरहरूले चाहिँ भाका कुन भाका गाउने सल्लाह गरेर हामीलाई डिसिजन दिनुहोस् ल प्लिज।
हुन्छ, सबैलाई नमस्ते नमस्कार। हाम्रो हेमदाई लगायत जति पनि निर्णायक मण्डल हुनुहुन्छ, यस कार्यक्रममा आयोजक लगायत जति पनि दर्शक हुनुहुन्छ, सबैलाई नमस्कार। विवेक भाइ र मेरो प्रतिस्पर्धा हो कि रुक्मणी दिदी र मेरो हो? के अरे हाम्रो रवि सर?
अब होइन, तपाईँ र तपाईँको पालो होइन नि, मैले चाहिँ सुरुमा चाहिँ तपाईँलाई भाका रोज्नको लागि आग्रह गरेको छु होइन। अब तपाईँ र रुक्मणी दिदी गाउनुहुन्छ विशेष गरी होइन, तपाईँको टिम त अब सुषमाजी हुनुभयो, सुषमाजीले विवेक भाइसँग गाउनुहुन्छ होइन, विवेक भाइले रोज्नुहुन्छ भने अहिले चाहिँ तपाईँले रोजेर अनि रुक्मणी दिदीलाई अब आउने भाका अब दुईजनाले सल्लाह गरेर अगाडि बढ्नुहोस् न, कुन भाका त्यही भाकालाई चाहिँ डन गरिदिनु होला प्लिज।
हुन्छ सर। दिदी, तिमी र म खाजा खाने स्कुल भाइ बोलेको होला भाग 1 गाउँ है, के छ? हुन्छ हजुरको मिल्छ? म्युट खोलिदिनु दिदी।
हुन्छ, त्यो खै थोरै गाउनु त त्यही हो कि कुन हो, मैले फेरि कन्फ्युज भएँ कि।
हे तिमी र म स्कुल जाँदा खाजा खाने ठाउँबाट, तर स्केल चाहिँ मिलाउनु पर्छ है दिदी, स्केल मिलाउँला है, फेरि स्केल तलमाथि भयो भने पनि गाह्रो हुन्छ।
हुन्छ ल, हुन्छ बुझेँ। हस् हुन्छ।
मैले यो स्केलमा गाएँ भने हजुरले उठाउन सक्नुहुन्छ?
खै गाउनु त,
हे हे तारा तारा।
अलि लोबाट गर्नु हो,
हजुर दिदी।
अलि लोबाट गर्नु, धेरै हाईबाट भयो भने अलिक गाह्रो हुन्छ।
सात सातवटा तुक्का है, तपाईँहरूले जानकारी पाइसक्नु भएको छ। सात सातवटा तुक्का हामीले फाइनलमा चाहिँ अब फर्स्ट सेकेन्डको लागि चाहिँ हामीले नौ नौवटा तुक्का चाहिँ भनेर भनिसकेका छौँ। हुन्छ, ओके।
हे हे तारा रा तारा रा तारा रा रा रा। दिदी सुन्दै हुनुहुन्छ मेरो आवाज?
मैले सुनिरहेको छु, तर मेरो नेट पनि छैन आज, बत्ती पनि गएको छ, एकदमै मेरो चार्ज पनि सकिरहेको छ मेरो मोबाइलमा। मेरो आवाज आएको छ कि छैन?
आवाज आएको छ दिदी?
नेट गइहाल्यो।
ल यो भाका नै गाउने भए पछाडि अब यही भाका गाउनुहुन्छ नि रुक्मणी दिदी अनि बसन्त सर।
मेरो आवाज आइरहेछ? अँ, त्यही भाका गाउँछु।
ल ओके, विषयवस्तु दिनको लागि म आदरणीय निर्णायक
मेरो नेट पनि छैन, बत्ती पनि छैन, एकदम अँध्यारोमा छु म, टर्च बालेर बसिरहेको छु। आज चाहिँ एकदमै पानी परिरहेछ, बत्ती पनि गइरहेछ। चार्जरले सायद आज मेरो लास्टसम्म भ्याउँदैन होला। अब सक्नुहुन्छ भने सुरुमै हामीलाई हालिदिनु होला। अहिले चाहिँ हामी गीत सुरु गरिहाल्छौँ।
होइन, हजुरहरूले नि गाउनुको लागि चाहिँ विशेष आग्रह गरिसक्यौँ र विषयवस्तु चाहिँ दिनुहुनेछ मन्जुजीले, ध्यान दिएर सुन्नुहोला प्लिज।
आज बत्ती छैन, बत्ती चार्ज भइसक्यो।
धेरै धेरै धन्यवाद हाम्रो रबिन सरलाई र रुक्मणीजी र बसन्तजीलाई चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु। अघि मैले यहाँ बोल्दै गर्दाखेरि हाम्रो गोमेशले के भन्नुहुन्छ होला भन्दाखेरि छुटेछ, हामी दुईजनाबाटै छुट्यो। अनि पछि मैले हात उस गर्दा गर्दा अब कार्यक्रम अगाडि बढिहाल्यो, त्यो भन्न छुटेको कुरा पनि भन्दै अनि तपाईँहरूलाई विषयवस्तु दिने चाहिँ। आज चाहिँ फाइनलको दिन भएर तपाईँहरूलाई हामीले नम्बर पनि सुनाउनेछौँ। सबैजना प्रतियोगीहरूले ध्यान दिएर सुन्नु होला है। नम्बर पनि सुनाउनेछौँ। तपाईँहरूको सुर र ताल, लय स्वर तालमा चाहिँ हामीले 30 नम्बर राखेका छौँ, याद गर्नु होला है। अब स्केलको तपाईँहरूको स्वरको रेन्जको स्केलको भाका मिल्यो कि मिलेन सबै मूल्याङ्कन हुनेछ आज चाहिँ, यो फाइनल हो नि त। त्यही भएर सुर र स्वरमा चाहिँ हामीले 30 नम्बर राखेका छौँ। शब्द संयोजन, सवाल जवाफ, जस्तो पान खायो के अरे फुल फुलफुले सिमीलाई तिमीलाई मिलाउनका लागि मात्र शब्द भन्न पाइएन है। अब चाहिँ होइन, दुइटै अर्थ, दुइटै अगाडिको नि पछाडिको नि शब्दले दुइटै राम्रोसँग अर्थ दिनु पर्यो।
शब्द संयोजन र सवाल जवाफलाई हामीले 35 नम्बर राखेका छौँ। टिप्नु भएको छ नि? हाम्रो प्रवीण भाइले पनि टिप्दिनु होला। अनि त्यस्तै गरी प्रस्तुतिकरण, तपाईँहरू कसरी प्रस्तुत हुनुभयो, तपाईँहरूको प्रस्तुतिकरणलाई पनि हामीले 20 नम्बर राखेका छौँ। एकजनाको हाम्रो एकजना जजमा चाहिँ 100 पूर्णाङ्कको हुनेछ र तपाईँको अनुशासनलाई हामीले 15 नम्बर राखेका छौँ। तपाईँको हरेक कुरा अनुशासन, स्वर, सुर र स्वर, शब्द संयोजन, सवाल जवाफ र प्रस्तुतिकरण, यो सबै कुराको मूल्याङ्कन हुनेछ। सुर र स्वरलाई चाहिँ 30 नम्बर, शब्द संयोजन र सवाल जवाफलाई 35 नम्बर र प्रस्तुतिकरणलाई 20 नम्बर, अनि त्यस्तै गरी तपाईँको अनुशासनलाई 15 नम्बर गरेर हाम्रो एकजना जजको चाहिँ 100 पूर्णाङ्कको, हाम्रो तिनजना जजको 300 पूर्णाङ्कको हुनेछ आज तपाईँहरूको। अनि तपाईँहरूले गाउँदै गर्दा यो कमेन्ट हेर्ने, कमेन्ट हेरेर कमेन्टको आधारमा कमेन्टमा जे जे लेख्नुभयो त्यसैको एन्सर दिने। हिजो अस्तिका उसमा प्रायः जसो त्यस्तो भयो, आज त्यस्तो नगर्नु होला। र आज हामीले कमेन्ट गर्ने छैन तपाईँहरूलाई, तपाईँहरू गाउनुहुनेछ, तपाईँले आफ्नो मूल्याङ्कन आफै गर्नुहुनेछ, कमेन्ट गर्ने छैन, तपाईँहरू गाएर सुरुक्क आउट हुनेछ। तपाईँहरूको आजको रिजल्ट चाहिँ 81 नम्बरमा कति पोइन्टले हार्नुभयो, कति नम्बरले हार्नुभयो र समग्रमा सबै टिमलाई मुछेर तपाईँहरूको यस्तो यस्तो भयो भनेर हामीले केही चाहिँ हाम्रो अब्जेक्सन दिनेछौँ। हिजो अस्तिका जसरी तपाईँहरूलाई पोइन्ट पोइन्ट औलाएर यसरी गएको भए राम्रो, उसरी गएको भए राम्रो आज भनिने छैन। डाइरेक्ट तपाईँहरूलाई नम्बरमा हामीले चाहिँ तपाईँको यति पोइन्टले हार भयो, यति पोइन्टले उस भयो, तपाईँहरूको नम्बर भनिरहँदाखेरि तपाईँहरूको पोइन्ट भनिरहँदाखेरि पोइन्टको आधारमा तपाईँहरूको हार जित हुनेछ आज चाहिँ। र तपाईँहरूले भाका रोजिसकेपछि यो भाका चाहिँ थेगो छैन, जस्तो मेरो माया बस्यो गाउँमा भने जस्तो थेगो छैन, यो मेलोडी मात्रै हो, यसलाई जुनसुकै विषयवस्तुमा नि गाउन सकिन्छ। र आज चाहिँ म तपाईँहरूलाई श्रीमान श्रीमतीकै विषयवस्तु दिन्छु। श्रीमान श्रीमती बसन्तजी र रुक्मणीजी श्रीमान श्रीमती हुनुहुन्छ, ध्यान दिएर सुन्नुहोस् है, तपाईँहरूको विषयवस्तु हो। रुक्मणीजी र बसन्तजी श्रीमान श्रीमती हो, तपाईँहरूको माघी विवाह हो। तपाईँहरू विवाहको बन्धनमा भए पनि एउटा श्रीमान र श्रीमती बिच हुनु पनि प्रेम सम्बन्ध चाहिँ त्यति राम्रो छैन। तपाईँहरू समाजको डरले चाहिँ आफ्नो सम्बन्ध चाहिँ निभाइरहनु भएको छ, सम्बन्धमा रहिरहनु भएको छ होइन, श्रीमान श्रीमतीको भूमिकामा निभाइरहनु भएको छ। तर तपाईँहरू बिच माघीमा तपाईँहरूको माघी विवाह भएको हुनाले तपाईँहरू बिच चाहिँ एउटा जुन श्रीमान श्रीमती बिच हुनुपर्ने प्रेम सम्बन्ध चाहिँ छैन। तपाईँहरूको सम्बन्ध यस्तो छ, तपाईँहरू मनका कुराहरू एकअर्कालाई सेयर गर्न पनि सक्नुहुन्न, जस्ट औपचारिकता मात्रै निभाइरहनु भएको छ तपाईँहरूको सम्बन्धमा। अब यस्तो सम्बन्धमा अब तिज आएपछि श्रीमती माइत जानु पर्यो। माइत जानु परे पछाडि श्रीमती भएको नाताले होइन, त्यो घरमा रहेको नाताले पनि त अब सोधी अनुमति त लिनु पर्यो नि त, अब बोलचाल गर्नु पर्यो। तपाईँहरूको सम्बन्ध यस्तो छ, तपाईँहरू खासै बोल्न पनि चाहनुहुन्न, एकअर्कामा कुरा पनि सेयर हुन्न, तपाईँहरू बिच माया मोह पनि त्यति छैन, तर पनि श्रीमतीले अनुमति माग्छिन्, अब म माइत जान्छु भन्ने कुराहरू हुन्छ। अब त्यस्तो सम्बन्ध रहिरहेको बेलामा चाहिँ यो तिजको बेलामा माइत जाने, बिदा दिने नदिने होइन, कसरी संवाद गर्नुहुन्छ तपाईँहरू? त्यो संवादलाई चाहिँ यहाँ प्रस्तुत गरेर सुनाइदिनु होला। बुझ्नुभयो? बुझ्नुभयो? ल, बुझेको भए सुरु गर्नुहोस् है।
नबुझेको कुराहरू चाहिँ सोध्न पाउनुहुन्छ है तपाईँहरूले। विषयवस्तु बुझ्नु भएन भने हामीले बुझेनौँ भनेर फेरि पनि एकचोटि दोहोऱ्याइदिनुहोस् भनेर चाहिँ सोध्न सक्नुहुन्छ। ल ल सम्पूर्ण भगवान रूपी दर्शक श्रोताहरू, यहाँनिर चाहिँ 2200 जना भगवान रूपी दर्शक श्रोताले चाहिँ हाम्रो कार्यक्रमलाई हेर्दै हुनुहुन्छ।
उठानबाटै हो।
विशेष गरी आज आदरणीय वरिष्ठ गायक सर्जक आफैमा चाहिँ।